नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मीन राशिका साथीका लागि यो 2082 सालको असोज महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो बडा दशैं बडा सोच, बडा होस, बडा जागर, बडा उमङ्गका साथमा हामीले बडा तरिकाले मनाउँदैछौँ। हिन्दू सनातनीहरूका लागि र नेपाल र नेपाली संसारमा जहाँ हुनुहुन्छ सबैका लागि यो बडा दशैं साँच्चै नै बडा महोत्सव भएर आउँछ हरेक वर्ष। अन्य पर्वहरू कहिले आए कहिले गए भन्ने बिर्सिन पनि सकिन्छ। ओहो आएछ गएछ, ए अस्ति नै कटेछ नि त्यो त भनेर भन्न सकिन्छ। तर नेपाल, नेपाली, हिन्दू, बौद्ध, क्रिस्चियन, मुसलमान सबैले अत्यन्त महसुस गर्ने गरी नयाँ कपडा, मिठो मसिनो, साना केटाकेटीलाई त के छ र, पल्ला घरमा नयाँ कपडा लगाएका छन्, मिठो मसिनो खाएका छन् अथवा पिङ खेलेका छन्, कति रमाइलो भयो भनेर साना केटाकेटीले भन्छन्। घर परिवारमा उहाँहरू हिन्दू धर्मावलम्बी हुनुहुन्न नै भने पनि धार्मिक सहिष्णुता रहेको भाइचाराको सन्देश छर्ने यो बडा दशैंको बडा शुभकामना सहित हामी 2082 सालको असोज महिनाको तपाईँ मीन राशिका साथीका लागि यो राशिफल प्रस्तुत गर्दैछौँ। हामीले राख्ने हरेक कुरामा शास्त्र प्रमाण सहित कुराहरू राख्छौँ, यो कुरा तपाईँलाई थाहा छ। यही क्रममा हामी राशिफल पनि प्रस्तुत गर्छौँ र यस्तै ढङ्गमा तपाईँको व्यक्तिगत जन्मकुण्डली, चिना कुण्डली पनि हेर्ने प्रयास गर्छौँ। यसरी नै रेकर्ड गरेर तपाईँलाई हामी पठाउँछौँ पनि। तपाईँले दोहोऱ्याइ तिर्याइ हेर्न पनि सक्नुहुन्छ, मनन पनि गर्न सक्नुहुन्छ र हामीलाई भाइबरमा, वाट्सएपमा सम्झेर तपाईँले आफ्ना जिज्ञासाहरू, पालोहरू लिन सक्नुहुन्छ। कुरा के रहन्छ भने हामी यो असोज महिनालाई 6 महिना भन्छौँ। 1 महिना, 2 महिना, 3 महिना, 4 महिना भन्दाखेरि 6 को अङ्कमा सूर्य ग्रह रहने भएका कारणले गर्दा यो महिनालाई 6 महिना भनिएको हो। सँगसँगै 6 को अङ्कमा भनेको कन्या राशिमा सूर्य रहन्छन्। कन्या राशिमा सूर्य रहँदाखेरि तपाईँ मीन राशिका साथीका लागि यो महिनामा के गर्छन् भने सूर्य ग्रहले गमनम धनहानि भन्दैछन्, रुपैयाँ पैसा जान्छ, धनको हानि हुन्छ भन्दैछन्। यसो भएपछि सूर्य ग्रहका आधारमा रुपैयाँ पैसा जाने भन्नाले बुवाको कारक ग्रह हो सूर्य ग्रह, जागिरको कारक ग्रह हो सूर्य ग्रह, वैदेशिक रोजगारीको कारक ग्रह हो सूर्य ग्रह, आगो बालेर कुनै काम गर्नुहुन्छ, उद्योग धन्दा गर्नुहुन्छ भने यसको कारक ग्रह हो सूर्य ग्रह। यी सबै कुरामा धन हानि हुन्छ भन्ने कुराकानी गर्दैछ भने गमनम निरर्थकको यात्रा हुन्छ कि भन्ने सङ्केत गर्दछ। यात्रा त हुन्छ अब दशैंमा, निरर्थक पनि हुन सक्ला होइन। अब यो धन हानि हुन्छ, यात्रा हुन्छ चाहिँ भन्दैछ। अनि सँगसँगै अर्को महत्त्वपूर्ण कुरा, आगोसँग खुब जोगिएर काम गर्नुहोला यो महिनामा तपाईँले र सूर्यको मन्त्र पढ्नुहोला, ओम गणे सूर्याय नमः। सूर्य भगवानलाई नमस्कार गर्ने, पानी चढाउने वा अन्य कुनै पूजापाठहरू गर्ने काम गर्नुभयो भने राम्रो रहन्छ भने बुध ग्रह पनि 16 गतेसम्म यही कोठामा रहेर पीडा भयम विग्रह भन्दैछन्। बोल्दाखेरि बडो विचार पुर्याउनु होला 16 गतेसम्म। बुध ग्रहले बोलीसँग सम्बन्धित कुरामा नकारात्मक अवस्था बनाउँछ। शुक्र ग्रह 24 गतेदेखि शोकम अतिभयम भन्दैछ यही कोठामा। यसो भएका कारणले गर्दा शोक पर्न सक्छ, कोही आफन्त इष्टमित्र नजिकको बित्न सक्छ, शोक पर्न सक्छ भनेर बताउँदैछ। 24 गतेदेखि चाहिँ यो कुराकानी हो, यो कुरा विचार गर्नुहोला। र सेतो फुल बोट बिरुवा हुर्काउने, शुक्रबारको दिनमा आफूले खाना खानुभन्दा अगाडि नै कुनै जीव जन्तु पशु पक्षीलाई खुवाउने गर्नुभयो भने राम्रो हुन्छ भने बुध ग्रहसँग जोडिएको नकारात्मक अवस्था नरहोस् भन्नका लागि प्रकृतिको सेवा गर्ने, प्रकृतिमा हुर्कने जन्तु जनावरको सेवा गर्ने, हरियो परियोको सेवा गर्ने, यति गर्नुभयो भने बुध ग्रहको नकारात्मक अवस्था तपाईँलाई आउँदैन। र सँगसँगै अर्को कुराकानी रहेको छ, बुध ग्रह चाहिँ 17 गतेदेखि चाहिँ यतापट्टि अष्टम स्थानमा गएर अन्नादिलाभ भनेको छ। यो कुरा राम्रो कुरा हो तपाईँका लागि। 17 गतेदेखि चाहिँ तपाईँका केही न केही राम्रा कुराहरू, कामहरू अगाडि बढ्न सक्छन्, यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै शुक्र ग्रह चाहिँ 23 गतेसम्म चाहिँ शत्रु भय पीडा च, शत्रुले बाधा दिँदैछन्, पीडा दिँदैछन् भन्दैछ। लगभग तपाईँ यो महिनामा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा जोगिनु होला। यो महिना तपाईँका लागि प्रगति गर्ने होइन, यो महिना तपाईँका लागि अहिले भएको चिज तपाईँसँग के छ, सम्पत्ति छ त्यसलाई जोगाउने प्रयास गर्नु, स्वास्थ्य छ त्यसलाई जोगाउने कोसिस गर्नु, सम्बन्ध छ त्यसलाई जोगाउने कोसिस गर्नु, अनि मान सम्मान छ त्यसलाई जोगाउने कोसिस गर्नु। भएको कुरालाई जोगाउनु नै तपाईँका लागि यो महिना उत्कृष्ट हुन्छ। जे छ नि एकदमै ठुलो दुर्घटनामा परिएला, ठुलो सम्बन्ध विच्छेदमा परिएला, ठुलो झगडामा परिएला, ठुलो क्षतिमा परिएला। यो कुराबाट जोगिनु नै तपाईँको यो महिनाका लागि ठुलो कुरा हो। ल जोगिनु। अनि सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, 17 गतेभन्दा पछि चाहिँ अलिकति केही केही कामहरू बन्न सक्ने सम्भावना रहन्छन्। केही केही बोलेर भनेर भनसुनका आधारमा अन्न अनाजका कुराहरू फुपूसँग, आमा समानका व्यक्तित्वसँग तपाईँले केही कामहरू बनाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ। र ठुलो झगडा परेर छोडपत्रै हुनबाट चाहिँ कसो कसो जोगाउँछ यही बुध ग्रहको सकारात्मक अवस्थाले गर्दा। अपुतालीको सम्पत्ति आउन सक्ने, बाटोमा हिँड्दा हिँड्दै केही भेटिन सक्ने, विशेष विशेष चिजहरू भेटिन सक्ने, आकस्मिक धन चिट्ठाहरू पर्न सक्ने, यस्ता किसिमका सोच्दै नसोचेको कुरा चाहिँ फ्याट्ट हुन सक्छ है। यस किसिमको कुरा हुन्छ। ज्योतिष शास्त्रमा उल्का भन्ने एउटा शब्द छ, उल्का भन्ने दशा हो यो। यो उल्का चाहिँ सङ्कट अर्को हो, उल्का अर्को हो। यो दुइटै दशा आएको बेलामा चाहिँ कुरा के भन्छ, मलाई सङ्कट छ भन्छन् कसैले भने मलाई उल्कै भयो नि भन्छन् कसैले। तर सङ्कट चाहिँ नराम्रो अर्थमा मात्रै भन्छन्, उल्का चाहिँ कहिलेकाहीँ उल्कै भयो नि, चिट्ठा पऱ्यो पनि उल्का भन्छन्, खुट्टा भाँचियो पनि उल्का भन्छन् है। नभाँचिनु पर्ने ठाउँमा लडेर पनि मेरो भाँचियो भन्नुपर्ने स्थिति हुन्छ। यो पालि तपाईँको केही न केही उल्का हुन्छ, नहुनु पर्ने हुने होइन, हुँदैन जस्तो लागेको हुने, यस्तो खालको एकदम उल्का अहिले भर्खरैसम्म थिएन, अहिले भर्खरै एक मिनट पछाडि यत्रो ठुलो भइदियो कि राम्रो पनि भइदियो नराम्रो पनि भइदियो। यस्ता किसिमका केही घटनाहरू घट्न सक्छन्। नराम्रो नहोस् हुनका लागि तपाईँले यो महिनाभरि नै बडो सावधानीपूर्वक यात्रा गर्नुहोला, बडो सावधानीपूर्वक सवारी साधन चलाउनुहोला, बडो सावधानीपूर्वक लगानी गर्नुहोला, बडो सावधानीपूर्वक कोहीसँग बोल्ने वा प्रस्ताव राख्ने वा केही गर्नुहोला। बिग्रने सम्भावना अधिक छ, सप्रिने सम्भावना कम, बिग्रने सम्भावना अधिक रहेका कारणले गर्दा भगवान सम्झिने कि पूजा गर्ने कि पाठ गर्ने कि मन्दिर परिक्रमा गर्ने कि बत्ती बाल्ने कि, बत्ती बाल्दा पनि याद गर्नु पर्यो। यो कुरा एकदम याद गर्नुपर्ने कुरा के छ भने हामी एकदमै खुसियाली मनाउँछौँ, लक्ष्मी पूजामा बत्ती बाल्छौँ होइन, तर त्यही बत्तीले कहिलेकाहीँ घर आगो लागि भएको छ नि। पूजा गरेको बत्ती हो, नबल्नु पर्ने नडर्नु पर्ने नि, तर आफ्नो आफ्नो धर्म सबैले निभाउँछ। तपाईँ असावधानी गर्नुभयो भने होइन, तीर्थयात्रा जाँदा जाँदै वा तीर्थयात्राबाट फर्केर आउँदा आउँदै मान्छे लडेर कता जान्छन् कता जान्छन् होइन, घर नपुगिकन अर्कैतिर जान्छन्। यो कुरा विचार गर्नुहोला। यो महिनामा तपाईँ मीन राशिका लागि लगभग हामीले यो महिनामा अस्ति एउटा राशि हेरेका थियौँ, सबैभन्दा राम्रो देखिएको थियो र यो महिनाको सबभन्दा नराम्रो राशि तपाईँ पर्दै हुनुहुन्छ, किनभने प्राय प्राय ग्रहले त्यति राम्रो बताइरहेको छैन। यो कुरा विचार गर्नुहोला। जोगिएर काम गर्ने, सावधान रहेर काम गर्ने, एकदमै बढी होसियारीपूर्वक सम्बन्धलाई स्थापना गर्ने, भएको कुरालाई जोगाउने मात्रै कोसिस गर्ने। अर्का अर्का महिना आउँछन्, हरेक महिना हरेक दिन हरेक समय त सबैले प्रगति गर्नुपर्छ भन्ने हुँदैन है। सूर्यलाई त ग्रहण लाग्छन्, चन्द्रमालाई त ग्रहण लाग्छन्, तपाईँ हाम्रो जीवनमा आउँदैन, आइहाल्छ नि, सामान्य कुरा हो होइन। कहिलेकाहीँ राजा महाराजाका त कस्ता कस्ता दिनहरू आउँछन्। ती कुरालाई आत्मसात गर्न सकियो भने अनि अगाडि बढ्न सकिन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै बुध ग्रहको झिनो आशा रहेका कारणले गर्दा तपाईँलाई ठुलो दुर्घटनाबाट कसो कसो चाहिँ जोगाउँछ बुध ग्रहको 17 गतेभन्दा पछाडिको कुराकानीले र अङ्गभङ्ग हुनबाट चाहिँ कसो कसो जोगाउँछ कि जस्तो खालको अवस्था रहेको छ। अनि डर आरोप चाहिँ लाग्छ, डर पनि लाग्छ, तर बिग्री पनि हाल्दैन जस्तो कुराकानी गर्दैछ। अनि मृत्युसँग सम्बन्धित कुरामा मरौँ कि क्या हो, आत्महत्या पो गरौँ कि क्या हो जस्तो लाग्ने मान्छेहरू हुन्छन् होइन, तर होइन बाँच्नुपर्छ भन्ने आउँछ। त्यही बुध ग्रहको जगाउँछ, त्यसले जलको यात्रा पनि गराउन सक्छ अरे। भूत प्रेत बाधा छ, व्यवधान छ, कसैले केही गर्दैछन् भने यो नवरात्र, विशेष गरेर नवरात्र तपाईँका लागि विशेष राम्रो हुन्छ। संसारको तपाईँ जुनसुकै कुनामा हुनुहुन्छ, नवरात्र भनेको वर्षभरिमा ठुलो पर्व हो हामी नेपालीहरूका लागि, हिन्दू धर्मावलम्बीहरूका लागि। यति लामो पर्व, जमरे औँसी भन्छौँ हामी, जमरा राख्ने प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिनको लामो लामो पर्व। पहिला पहिला त स्कुलहरू छुट्टी हुन्थ्यो, हामी पढ्ने बेलामा स्कुलमा छुट्टी हुन्थ्यो, पुरै 15 दिन पुरै छुट्टी हुन्थ्यो होइन। लामो समयसम्म हामी खुब दसैँ मावल पिङ खुब मनाउँथ्यौँ। अब यो बेलामा तपाईँले भूत प्रेत बाधा शान्तिका लागि विशेष विशेष अनुष्ठान गर्न सक्नुहुन्छ वा सबै कुरामा दुर्गा मातासँग मागेपछि, आमासँग मागेपछि सबै कुरा पाइन्छ अरे।
दुर्गा मातासँग माग्न सक्नुहुन्छ, मेरो यस्तो यस्तो होस् भन्न सक्नुहुन्छ। अब यहाँनिर वर्षौंदेखि विवाह भएको छैन, छोरीको लागि कात्यायनी दुर्गा सप्तशतीको छैटौं दिन षष्ठी दिन कात्यायनी देवीको पूजा हो, त्यो दिनमा पूजा गराउन सक्नुहुन्छ। कात्यायनी महामाये महायोगिन्यदीश्वरी नन्दगोपसुतम देवी पतिम मे कुरुते नमः। पतिका रूपमा मलाई हे भगवान हे माता भनेर भन्ने एउटा पद्धति रहन्छ। अर्को रहन्छ त्यही दुर्गा सप्तशतीमा भित्र एउटा श्लोक छ, पत्नीं मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्गा संसार सागर सकलोद्भवाम भन्ने श्लोक रहन्छ। त्यो चाहिँ पत्नी प्राप्त गर्नका लागि पुरुषका लागि पनि यही दुर्गा सप्तशतीमा रहेको छ। र यति धेरै कुराहरू छन् रोग शान्तिका लागि। नवरात्रमा तपाईँले रोगा न शेषा न पहम चतुष्टा भनेर पाठ गर्न वा गराउन सक्नुहुन्छ। सर्वबाधा विनर्मुक्तो, सबै बाधाहरू जाउन् भन्नका लागि पाठ गराउन सक्नुहुन्छ। यति धेरै कुराहरू छन्। शत्रु क्षतिका लागि पनि, शत्रु क्षयका लागि पनि पूजा पाठ गर्न वा गराउन सक्नुहुन्छ। धेरै कुरा रहेका छन्। मूल मूल कुराहरू तपाईँका मुद्दा लागेको छ, घर जग्गा बिक्री भएको छैन, फँसेको पैसा उठाउनु छ, भगवान सम्झिने, पूजा गर्ने, पाठ गर्ने, भूत प्रेत बाधा शान्ति गर्ने समय चाहिँ विशिष्ट हो। यो प्रगति गर्ने, उन्नति गर्ने होइन, यो भगवान सम्झिने बेला हो तपाईँका लागि। यो बेला हुन्छ नि, अँध्यारोमा त काम गर्ने होइन, आराम गर्ने हो। अँध्यारोमा पनि काम गर्छु, राति पनि कमाउँछु, दिउँसो पनि कमाउँछु भन्न त अहिले पाइँदैन। त्यसो भएका कारणले गर्दा यो बेला चाहिँ तपाईँले सुरक्षा गर्ने, भगवान सम्झिने र नराम्रो नहोस् हुनका लागि केही केही गर्ने, यो गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै अलिअलि झिनो झिनो आशा चाहिँ तपाईँलाई के छ यो महिनामा भने ससुरा बुवाले तपाईँलाई राम्रो गर्नुहुन्छ। सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने कुरामा राम्रो हुन्छ यो पालि 17 गतेदेखि। र आमासँग र कृषि कर्मसँग जोडिएर केही केही राम्रो अवस्था रहन सक्छ। कृषि कर्मका लागि पैसा लिने के गर्ने हुन्छ भने मातृभूमिको यात्रा गर्दा तपाईँलाई राम्रो हुन्छ, सोचेको काम बन्न सक्छ। र पशुपालनसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय वा सुरुवात गर्न सक्नुहुन्छ भने घर बनाउनका लागि बुझ्न सक्नुहुन्छ। कहीँ जाने, कस्तो खालको घर बनाऊ भन्ने, साथीभाइ इष्टमित्र छरछिमेक कुलकुटुम्बमा सल्लाह गर्ने, ब्याङ्कबाट लिने कि अथवा आफ्नै पैसाले बनाउने कि अथवा धेरै लोन किन लिनु, घर बनाउने कुरामा अलि सानो सानो आफ्नो जति पैसा छ त्यतिले बनाउन, आखिरी बस्ने हो भन्ने खालको कुरा रहन सक्छ हैन। आजभन्दा 2300 वर्ष पहिला चाणक्यले भन्नुहुन्छ, यस्तो घर बनाउनु बस्दा ओत लागोस्, छोडेर हिँड्दा माया नलागोस् हैन। त्यस्तो खालको घरमा बस्ने ठाउँमा बढी लगानी गरियो भने बाहिर व्यापार के गर्ने, बाहिर व्यापारमा बढी लगानी गर्नु, बस्ने ठाउँमा कम गर्नु भनेर त्यतिखेर अर्थशास्त्री हुनुहुन्छ चाणक्य, त्यस किसिमको सोच बनाउन सक्नुहुन्छ। तपाईँले घर बनाउने कुरामा खुब सरसल्लाह गर्न सक्नुहुन्छ यो पालि। र छलकपट हुनबाट जोगिन्छ, कसो कसो जोगिन्छ। तपाईँलाई कसैले छलकपट गर्न चाहिँ खोज्छ तर तपाईँ जोगिनुहुन्छ। र बगैँचाको सेवा गर्नुभयो भने, मितसँग सहकार्य गरेर काम गर्नुभयो भने यो महिनामा बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै श्रीमान श्रीमती प्रेमी प्रेमिकाको कोठाको स्वामित्व ग्रहण बुध ग्रहले गरेका कारणले गर्दा यस कुरामा ठुलो क्षति हुनबाट जोगाउँछ। ठुलो क्षति हुन खोज्छ, झगडा पर्छ, छुटु छुटु लाग्छ, प्रेम प्रसङ्ग भने छुटु छुटु लाग्छ, तर छुट्टी चाहिँ हाल्दैन यही बुध ग्रहको केही केही सकारात्मक अवस्थाले गर्दा। अथवा फेरि पनि जोड्यौँ हामीले, जोगाउने चाहिँ प्रयास गर्नु, बिग्रिन नदिनु, यो महिनामा तपाईँको ठुलोभन्दा ठुलो उपलब्धि हुन्छ। यो महिनामा नयाँ स्थापना गर्नु त्यति राम्रो मान्दैन। कुनै पनि चिज नयाँ सुरुवात हो, बरु सोच बनाउनु होइन, केटी मन पराउनु, केटा मन पराउनु, प्रस्ताव नराख्नु, अर्को अर्को महिनामा प्रस्ताव राख्नु, अहिले किन राख्नु पर्यो, अहिले खराब समयमा भोलि फेरि बिग्रन सक्छ। साहित्यको कुरा महत्त्वपूर्ण हुन्छ, हेर्नुहोस् एकदमै ठुलो महत्त्वपूर्ण हुन्छ। त्यसो भएका कारणले गर्दा नयाँ स्थापना गर्नका लागि तपाईँ मीन राशिका लागि यो महिनामा खराब समय छ। अब हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँका लागि राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानी जोड्छौँ। यही ढङ्गमा तपाईँका लागि हामीले व्यक्तिगत राशिफल, व्यक्तिगत चिना कुण्डली पनि हेर्छौँ। कुन कुरा कहाँबाट हेर्ने, वैदेशिक रोजगारी कहाँबाट हेर्ने, धन सम्पत्ति कहाँबाट हेर्ने, आय आर्जन कहाँबाट हेर्ने, सन्तान कहाँबाट हेर्ने, अथवा शिक्षा कहाँबाट हेर्ने, श्रीमान श्रीमती प्रेमी प्रेमिका कहाँबाट हेर्ने, मृत्यु दुर्घटना कस्तो कहाँबाट हेर्ने, यसरी हेर्छौँ। अनि यो सबै कुरा रेकर्ड गरेर तपाईँलाई हामी पठाउँछौँ। तपाईँका लागि राम्रा गतिहरू, कुनै विशेष काम गर्नुपर्छ, विशेष लगानी गर्नुपर्छ, विशेष यात्रा गर्नुपर्छ, विशेष सानोतिनो भए पनि गर्नु, चुपा लागेर बस्न त सकिँदैन, ठुलो ठुलो पो नगर्नु त, नयाँ उद्योग धन्दा पो नखोल्नु त भनेको त अलिअलि विशेष हो पऱ्यो भने राम्रा गतिहरू चाहिँ 4, 5, 6, 7, 13, 14, 20, 21, 23, 24, 25, 31 यी गतेहरू अथवा राम्रा गतेहरू हुन्। र अझै बढी राम्रा, अलि विशेष राम्रा गर्नै पर्ने भयो भने 6, 13, 20 यी गते चाहिँ विशेष राम्रा गते पर्छन्। यो महिना मध्येको नराम्रो मध्येको पनि अलिअलि राम्रो खोजेको हो यो, हामीले यो कुरा विचार गर्नुहोला। र सँगसँगै नराम्रा गतेहरू घाउ, चोट, पटक, दुर्घटना, अपमान सहनु पर्ने नराम्रा गतेहरू चाहिँ 8, 10, 11, 12, 18, 19 र 28 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। यो कुरा विचार गर्नुहोला। र सँगसँगै अत्यन्त नराम्रो, विशेष नराम्रो 8 गते पर्छ। कुनै कारणवश तपाईलाई यिनै दिनमा काम गर्नुपर्ने भयो, राम्रोमा नराम्रोमा काम गर्नुपर्ने भयो, हे भगवान क्या हो कसो ल न मलाई जोगाइदिनु होला, मेरो लगानी जोगाइदिनु होला, मेरो यात्रा राम्रो गराइदिनु होला, मेरो परीक्षा राम्रो गराइदिनु होला, मेरो अन्तर्वार्ता राम्रो गराइदिनु होला भनेर तपाईँले भगवानसँग पुकार गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो ठाउँबाट गर्न सक्नुहुन्छ वा हामीलाई सम्झन सक्नुहुन्छ, ल न मेरो यस्तो यस्तो छ, गर्नै पर्नेछ त्यो दिन भनेर हामीलाई सम्झिनुभयो, हप्ता दिन 10 दिन अगाडि सम्झिनुभयो, भाइबरमा वाट्सएपमा केही मेसेज छोड्नुभयो भने त्यसका लागि हामी हाम्रो ठाउँबाट यो यो मन्त्र पढ्न सक्छौँ, यसरी यसरी मन्त्र पढ्छौँ, यसरी तपाईँलाई पठाउँछौँ, यसरी तपाईँले सुन्नु भनेर केही न केही बताउँछौँ, सल्लाह सुझाव दिन्छौँ, अथवा यो मन्त्र तपाईँले पढ्नु, यति पढ्नु त्यो कामका लागि सहयोग हुन्छ भनेर हामी छोटोमा बताउन सक्छौँ। तपाईँले मेसेज छोड्न सक्नुहुन्छ। र सँगसँगै लगभग 65% साथीहरूको अवस्था ठिकै रहन्छ यो महिनामा। 45% साथीहरूको झ्याम्मै बिग्रिन्छ। तपाईँ मीन राशिको साथीको 45% साथीहरूको डुब्छ, क्षति हुन्छ, तर जोगाउन सक्ने सम्भावना तपाईँको 65% साथीहरूको जोगाउन सक्ने सम्भावना रहन्छ। यो गतेहरू चाहिँ यसले प्रभाव बनाउने, असर गर्ने यो हो, तर यसको दूरगामी असर हुन्छ नि, दूरगामी असर चाहिँ जिन्दगीभर रहन्छ। यो राम्रो गते र नराम्रो गतेको बारेमा हामीले व्याख्या विश्लेषण सहितको राशिफल मेष राशिमा बताएका छौँ। अहिले हामी फटाफट कुराकानीलाई जोड्दैछौँ। राम्रो अङ्क र नराम्रो अङ्क चाहिँ यो महिनाभरि यसले काम गर्छ, अर्को महिना लागेपछि यो अङ्कले काम गर्दैन, यसको दूरगामी असर हुँदैन। तर यो महिनाभरि हरेक दिन, आज पनि भोलि पनि पर्सि पनि गर्छ, तर गते चाहिँ त्यही दिन मात्रै हो, त्यो महिनाभरि मात्रै हो, त्योभन्दा पछिसम्म असर गर्छ वा प्रभाव बनाउँछ। यहाँनिर हामीले जोड्यौँ राम्रो अङ्क राम्रो हुने लगानी गर्दा, प्लेन टिकट काट्दा, क्युमा बस्दा, बसको टिकट काट्दा होइन, अथवा चिट्ठा काट्दा तपाईँले 2, 5, 9 यी अङ्कहरू प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यो अङ्कहरू प्रयोग भन्नाले अगाडि पछाडि तल माथि सुरुमा जताबाट आए पनि हुन्छ, अगाडि शून्य पछाडि शून्य आए पनि केही बिग्रिँदैन, दोहोरिएर आए तेरिएर आए झन् राम्रो। तर 1, 6, 7 यी अङ्क चाहिँ नआउँदा राम्रो, आए भने यिनले बिगार्छन् है, सावधान रहनुहोला। र सँगसँगै यी अङ्कलाई जगाउन पनि सक्नुहुन्छ तपाईँले, दान गरेर, सेवा गरेर, मन्दिरमा रुपियाँ पैसा चढाएर, बोट बिरुवा रोपेर, सेवा सुश्रुषा गरेर, कुनै माग्ने मान्छेलाई कुनैलाई यो अङ्क दिएर नराम्रो हुनबाट जोगिन, राम्रोलाई जगाउनका लागि यो अङ्कको प्रयोग गर्न सक्नुहुन्छ। कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ वा परीक्षा दिन जानुपर्छ भने तपाईँले सेतो रङ र पहेँलो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। त्यस किसिमको कपडाहरू वा त्यस किसिमको केही न केही चिजहरू बोकेर जानुभयो, यसो देखिने गरी त्यस्तो पार्नुभयो भने मान्छेले पत्याउँछ अथवा तपाईँको ऊर्जा आउँछ अथवा रिफ्रेस मानसिकता हुन्छ। अब अर्को रङ लाउनु भयो, हरियो रङ लाउनु भयो भने पत्याउँदैन त्यसले, मलाई पत्या त मैले भन्ने होला, तर उसले पत्याएन त के गर्ने? त्यसो भएका कारणले गर्दा खोइ म त ठिक लागेन त्यो मान्छे, हेर्दै त्यस्तो हेर्दै फटाफटा परेको छ, चोर चोर जस्तो छ भन्यो भने त के गर्ने है? त्यो केटीको मलाई त्यति ठिक लागेन चरित्र भन्न थाल्यो भने के गर्ने? उसलाई लाग्यो है, देख्ने बित्तिकै त्यस्तो लाग्यो त लाग्यो, सक्यो होइन। हरियो कपडा लगायो भने तपाईँलाई त्यस्तो हुनसक्छ। अब अर्कालाई लाग्छ त के गर्ने होइन? मलाई विश्वास गर भन्ने कुरा त मेरो होला, तर संसारमा विश्वास गर्ने कि नगर्ने भन्ने त अरूको मान्छेको हो। त्यसो भएका कारणले गर्दा तपाईँलाई अरू मान्छेले ठानुन्, राम्रो ठानुन्, विश्वास गरून् भन्नका लागि यो रङहरूको व्यवस्थापन गर्नुभयो भने राम्रो रहन्छ। अनि सँगसँगै तपाईँ कतै कतै विशेष काममा लगानी गर्नुहुन्छ, जानुहुन्छ वा केही काम गर्नुहुन्छ, तपाईँसँग छान्ने अवधि छ भने, अब परीक्षा त अर्काले भन्छ यो दिन आएर परीक्षा दे भन्छ, म यो दिन दिन्छु भन्न काहीँ काहीँ पाइन्छ, कुनै कुनै परीक्षाहरूमा अन्तर्वार्ताहरूमा पाइन्छ, छान्न पाइन्छ, म त्यो दिन चाहिँ त कहाँ आउँछु अन्तर्वार्ता दिन्छु भनेर भन्न पाइन्छ। सोमबार र बिहिबार पार्नुभयो भने यो महिनामा बढी मात्रामा राम्रो है। सोमबार र बिहिबारको दिनमा पारेर तपाईँले लगानी गर्नुभयो, सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो। सोमबार गरेको लगानी छिटोभन्दा छिटो म 5% नाफा खान्छु, 10% नाफा खान्छु, निस्किहाल्छु भनेर सोच्ने अथवा छिटो काम बनिहाल्ने खालको काममा तपाईँले लगानी गर्दाखेरि राम्रो हुन्छ। सोमबार चाहिँ बिहिबार चाहिँ लामो समयसम्म काम गर्छु, लामो समयसम्म लगानी गर्छु, नाफा खान्छु भन्ने सोच गरेर सेयर बजारमा लगानी गर्नुभयो भने सोमबार अनि बिहिबार राम्रो हुन्छ। बिहिबार चाहिँ लामो, सोमबार चाहिँ छोटो। अनि सँगसँगै तरल पदार्थसँग जोडिएको, चिसोसँग, स्त्री प्राधान्यसँग, सेतो चिजसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय, जागिर जे छ, लगानी जे छ, सोमबार पारेर गर्नुभयो भने राम्रो हुन्छ भने उत्पादनसँग जोडिएको, सेवासँग जोडिएको, हैन, स्थायी किसिमको लामो दीर्घकालसम्म यसले असर वा प्रभाव बनाउने किसिमको छ भने चाहिँ बिहिबार काम गर्नुभयो भने, लगानी गर्नुभयो भने, यात्रा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै यो कुराकानी रहन्छ बुधबार र शुक्रबार वार्षिक यो महिनामा नयाँ काम नगर्नुहोला, ठुलो काम नगर्नुहोला, लगानी पनि नगर्नुहोला। मङ्गलबार पनि आइतबार पनि त्यति राम्रो छैन। यो भएका कारणले गर्दा पनि यो महिना त्यति राम्रो होइन भनेर बताएका हौँ। गर्नै पर्ने भयो भने वा तपाईँ प्र्याक्टिसनर हुनुहुन्छ, एकदम सेयर बजारमा लगानी गरे गर्नुहुन्छ भने सोमबार र बिहिबार पार्नुभयो भने राम्रो हुन्छ। सामान्यतया सेयर बजारको कुरा के हुन्छ भने साधारण सेयर किन्दा बिहान पख भर्नु राम्रो हुन्छ। तपाईँ बसेको ठाउँमा जहाँ बिहान हुन्छ बिहान नै भरिहाल्नु र दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख 2 बजी 3 बजीतिर सेयर किन्नुभयो भने राम्रो रहन्छ। यो किसिमको कुराकानी रहेको छ भने वर्षक यो महिनामा तपाईँले नराम्रो नहोस्, क्षति नहोस्, दुर्घटना नहोस्, हैन, ठुलो अपमान सहनु नपरोस् भनेर सूर्यको, मङ्गलको, शुक्रको मन्त्र पढ्दा राम्रो हुन्छ। ओम गणे सूर्याय नमः, ओम अम अङ्गारकाय नमः, ओम बुम बुधाय नमः। अनि राम्रो होस्, प्रगति होस्, उन्नति होस् भन्नका लागि तपाईँले बुध ग्रहको मन्त्र पढ्दा हुन्छ। ओम बुम बुधाय नमः। यो बुधले चाहिँ राम्रो गर्न सक्ने सम्भावना राखेका छ। र सँगसँगै यो महिनामा आगोसँग, रगतसँग, रिससँग बडो जोगिएर काम गर्नुहोला र शुभ समय र घात समय विचार गरेर यात्रा गर्नुहोला। यसका बारेमा हामीले दैनिक राशिफल राख्ने गरेका छौँ। यो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा पोस्टमा गएर हेर्न सक्नुहुन्छ। राहुकाल, गण्डान्तकाल, ब्रह्म मुहुर्त, अभिजित मुहुर्त त्यहाँ लेखेर पनि राख्ने गरेका छौँ, त्यो हेर्न सक्नुहुन्छ र आफूले योजना बनाउन सक्नुहुन्छ। भोलिको लागि हामी आज नै दिउँसो 1 बजेतिर राशिफल राख्ने गरेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। हामी अहिलेदेखि यो महिनादेखि चाहिँ तपाईँका लागि जस्तो हरेक महिनाको 10 गतेदेखि 10 गते, 11 गते, 12 गते यसरी क्रमैसँगले राशिफल राख्छौँ। अघिल्लो महिनाको लागि तपाईँले योजना बनाउन सक्नुहोस्, केही काम गर्न सक्नुहोस् भनेर यो विधि अपनाएका छौँ। र सँगसँगै हाम्रा अन्य कुराहरू पनि तपाईँ हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ र कतिपय साथीहरूले हामीलाई ल न मलाई यस्तो पऱ्यो भन्नुहुन्छ। हामी व्यस्त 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 रहेका कारणले गर्दा तपाईँलाई केही कुराउनु पर्ने अवस्था रहन्छ, पालो बस्नुपर्ने अवस्था रहन्छ। त्यसका लागि हामी क्षमा चाहन्छौँ। हामीलाई वाट्सएपमा, भाइबरमा म्यासेज छोड्नुहोला र एक हप्ता कहिलेकाहीँ 15 दिन पछाडि मात्रै रिप्लाई गर्न भ्याइरहेका हुन्छौँ। तपाईँले सोधेका जिज्ञासाका समाधान खोज्न सकिरहेका हुन्छौँ। यसका लागि अपार तपाईँको माया रहेको छ, स्नेह रहेको छ। हामीलाई विश्वास गरेर सोध्नुहुन्छ, आशा गरेर सोध्नुहुन्छ, भेट्न आउनुहुन्छ। तत्काल हामी भेट्न दिन सकिरहेका छैनौँ, तत्काल हामी तपाईँको फोन उठाउन सकिरहेका छैनौँ, तत्काल हामी जवाब दिन सकिरहेका छैनौँ। यसका लागि क्षमा गर्नुहोला। हामीलाई केही समय राखेर मेरो जीवन 40 वर्ष भयो, 30 वर्ष भयो, 20 वर्ष भयो, होइन, यहाँदेखि होला 20 वर्षसम्म मैले केही गरेँ गरिनँ। हामीसँग जोडिने बित्तिकै आज फोन गरौँ भोलि नैदेखि एकदम के के नहुने प्लिक्क बत्ती बले जस्तो अलि हुँदैन यो ग्रहको कुरा। त्यसो भएका कारणले कमसेकम हामीसँग आएको हप्ता दिन चाहिँ म कुर्छु भन्ने मानसिकता रह्यो भने हामीलाई काम गर्न सजिलो होइन। अहिलेको अहिले भन्न थाल्नुभयो भने माफ गर्नुहोला, हामी भ्याउँदैनौँ, सक्दैनौँ, त्यो कुरा रहेको छ। र हप्ता दिन पछाडि 10 दिन 15 दिनबाट केही न केही उपायहरू निकाल्न खोज्छौँ हामी, यो कुरा रहेको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। दसैँ तिहार हामी मनाउँछौँ र बडा दसैँमा हामी पूर्वको यात्रामा रहन्छौँ। हाम्रो पूर्व यात्रा विराट चोक, बिर्तामोड, पाँचथर फिदिम, अनि फेरि काठमाडौँ, अनि फेरि झापा, अनि फेरि काठमाडौँ रहन्छ। यो एक महिनाको अवधिमा हामी काठमाडौँबाट दसैँ अवधि र तिहार अवधिमा पाँचथर, फिदिम, फेरि काठमाडौँ, फेरि झापा अनि मात्रै काठमाडौँ आइपुग्छौँ मङ्सिरको सुरुवातमा। यो लामो यात्राको अवधि रहन्छ, हाम्रो यस किसिमको योजना रहन्छ। प्राय हामी हरेक वर्ष नै हाम्रो पुर्ख्यौली थलो पाँचथर फिदिममा गएर त्यहाँ पितृहरूसँग, बोट बिरुवासँग आशीर्वाद मागेर हामी फर्केर आउने जमर्को गर्छौँ। हरेक वर्षको दसैँ र तिहारको बिचको अवधिमा हामी अवधिभर नै पाँचथर जिल्लाको फिदिम हाम्रो पुर्ख्यौली थलोमा रहने गरेका छौँ। सबैका जानकारीका लागि यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।